आफ्नो जन्मबारको आधारमा पनि आफ्नो व्यक्तित्व, चरित्र र स्वभावको बारेमा जान्न सकिन्छ र यस्तै भनेर सबैले प्रश्न गर्ने गर्नुहुन्छ। तपाईले आफ्नो जन्मिएको बारको आधारमा पनि आफ्नो व्यक्तित्व, स्वभाव र चरित्रको बारेमा कम्प्लिटली जानकारी लिन सक्नुहुन्छ। शनिबार जन्मिएका व्यक्तित्वहरूमा चरित्र, स्वभाव र यिनीहरूको गुण कस्तो हुन्छ भन्ने विषयमा चर्चा गर्छौँ। शनिबार जन्मिएका व्यक्तित्वहरूमा शनि ग्रहको रिप्रेजेन्टेसन बढी हुन्छ वा शनि ग्रहले यो बारलाई कन्ट्रोल गर्छ। भन्नुको मतलब शनि ग्रहद्वारा आउने प्रभावहरू यो बारमा जन्मिएका व्यक्तिले बढी पाउँछन्। यिनीहरू कर्मठ हुन्छन्, कर्मप्रिय हुन्छन्, अनुशासनमा बस्न रुचाउने व्यक्ति हुन्छन्, परिश्रमी हुन्छन्, लक्ष्यप्रति समर्पित हुन्छन्। यस्ता व्यक्तिहरूले एउटा सकारात्मक आयाम ल्याउने प्रयत्न गर्छन्। सकारात्मक सोच, विचार र भावनाबाट उत्प्रेरित भएर अगाडि बढ्ने यिनीहरूको गुण हुन्छ। न्यायप्रिय हुन्छन्। यिनीहरू कसैलाई अन्याय नहोस् भन्ने कुरामा सधैँ नै सावधान रहन्छन्। यिनीहरू आत्तिएर हतारिएर कुनै पनि काम गर्दैनन्। सुसगतिमा बिस्तारै आनन्द तरिकाले कामहरू गर्छन्। यिनीहरूलाई छिटो छरितो भन्ने भन्दा पनि बिस्तारै आनन्द तरिकाले गर्दा नै जीवनमा सुख मिल्छ भन्ने कुरामा यिनीहरू विश्वस्त रहन्छन्। कुनै चिज पनि यिनीहरूमा छिटो होस् भन्ने चाहना हुँदैन, ढिलो होस् तर राम्रो होस् भन्ने यिनीहरूको स्वभाव हुन्छ। झुटो र अन्याय विरुद्ध सधैँ नै खडा हुने प्रवृत्ति यिनीहरूको हो। विशेष गरेर यिनीहरू कर्म फलदाता भनिन्छ। कर्मको फल प्राप्त गर्ने, सकारात्मक कर्म गर्ने नेचरका हुन्छन्। एउटा श्लोक छ, शनैश्चरः कृष्णवर्णं कर्मफल प्रदायक न्यायाधीशो दीर्घसूत्री धैर्यवान शास्त्रकोविदः भनिन्छ बृहत संहितामा। भन्नुको मतलब शनिबार जन्मिएका व्यक्तिहरू केही कृष्ण वर्णको, केही कालो स्वभावका हुन्छन् है। रूपमा अलिकति कालो कालो हुन सक्छन्, सेतो गोरो भन्दा गहुँ गोरो वा कालो गोरो हुन सक्छन्। यिनीहरू कर्मको फल दिने न्यायाधीश जस्तो स्वभावका हुन्छन्। यिनीहरू जीवनमा कामहरू केही ढिलो नै भएको हेर्न रुचाउँछन् र ढिलो काम गर्ने स्वभावका हुन्छन्। धैर्यवान हुन्छन्, शास्त्रज्ञ हुन्छन्। कर्म, न्याय, धैर्य, अध्ययन र अस्थिरता जस्ता विषयहरू यिनीहरूले शासित गर्छन्। भन्नुको मतलब यिनीहरू कर्म प्रेमी हुन्छन्, न्याय प्रेमी हुन्छ, धैर्यवान हुन्छन्। अध्ययनमा पनि यिनीहरूको सकारात्मक रुचि हुन्छ र केही रूपमा अस्थिरता नेचरहरू हुन सक्छ। अलि माइन्ड डाइभर्ट हुने, बढी सोच विचारहरू आउने, कहिलेकाहीँ एक्लोपनाहरूपट्टि रुचाउने, एक्लै बस्न रुचाउने, यस्ता खालका गम्भीरताका स्वभावहरू देखिन्छन्। यद्यपि यो बारमा जन्मिएका व्यक्तिहरू अनुशासन प्रिय नै हुन्छन्, जिम्मेवारी वहन गर्छन्, सानो उमेरमा धेरै दुःख पाउँछन् र उमेर क्रम जब व्यक्तिगत रूपमा बढ्दै जान्छ तब यिनीहरू आफ्नो जीवनमा एउटा भनौँ न नेतृत्व लिनबाट कहिल्यै पनि पछाडि हट्दैनन्। यिनीहरू असफलतालाई पनि धैर्यले सहन सक्ने सामर्थ्य राख्छन्। एउटा के छ भने शनि राजाले हरिश्चन्द्रलाई परीक्षण गरेको एउटा उल्लेख छ भागवत पुराणमा। भनेको शनिले कर्मको फल पाउनुपर्छ भन्नुको कारण पनि के हो भने यस्ता व्यक्तिहरूले तपाईँ आज जस्तो कर्म गर्नुहुन्छ भोलि त्यस्तै फल पाउनुहुन्छ भन्ने कुरामा विश्वास राख्छन् र सकारात्मक कर्मले नै अगाडि बढ्छन्। यिनीहरू जीवनमा आफ्नो हात खुट्टा परिश्रम गरेर नै खान रुचाउँछन्। यिनीहरू फोकटमा आएको धन खाँदा पनि खाँदैनन्, खाए भने पनि कहिल्यै राम्रो हुँदैन। र गम्भीर विचारशीलता के हो भने दर्शन, अध्यात्म र गहन अध्ययनमा यिनीहरूको बढी रुचि हुने गरेको देखिन्छ। अलिकति चुनौतीहरू के हो भने जुन कुनै पनि काममा अलिकति ढिलाइ गर्नु यो तपाईँको चुनौती हुन सक्छ। सफलता धेरै परिश्रमपछि मात्र आउने हुँदा सफलताका लागि धेरै परिश्रमको खाँचो देखिन्छ यहाँको जीवनमा। निराशा र एक्लोपन जीवनमा धेरै महसुस गर्नुपर्ने हुन्छ, यसमा ध्यान दिनुहोला। भाग्यले धेरै परीक्षण लिनेछ, पटक पटक परीक्षण लिनुपर्नेछ। तपाईँले जीवनमा गरेका कार्यहरू सहजै सजिलै इजिली कुनै पनि सम्पन्न हुने छैनन्। कठोर स्वभावको बन्नुपर्छ तपाईँ, किनभने कहिलेकाहीँ लचिलोपना जीवनमा राखियो भने अरूबाट अपहेलित हुनुपर्ने, अरूबाट दबिनुपर्ने यस्तो स्थिति रहन्छ। र तपाईँले कहिल्यै पनि अरूलाई चाहिँ तपाईँले शासित गर्न सक्नुहुन्न। तपाईँ अरूबाट शासित हुनुपर्छ, अरूको लयमा हिँड्नुपर्छ, अरूले देखाएको मार्गदर्शनलाई परीक्षण गर्नुपर्छ वा फलो गर्नुपर्छ। यस्ता व्यक्तिहरू सके सम्भव भएसम्म आफ्नो जन्मिएको थलोदेखि केही टाढा गएर सङ्घर्ष गर्ने स्वभावका हुन्छन्। जीवनमा परिवारबाट पनि वा समाजबाट पनि पटक पटक समस्याको सामना गरेर पटक पटक लडेर उठ्न सक्ने सामर्थ्य भएका व्यक्ति हुन्छन् शनिबार जन्मेका व्यक्ति। यिनीहरूका लागि उपयुक्त पेसा वा व्यवसाय रहन सक्छ। यिनीहरू न्यायाधीशको काम गर्न सक्छन्, अधिवक्ताको काम गर्न सक्छन्, यिनीहरू खोज अनुसन्धानको क्षेत्रमा यिनीहरू काम गर्न सक्छन्, शोधकर्ता, प्रशासनिक क्षेत्र, लेखन कार्यहरूमा पनि यिनीहरूको उति नै रुचि देखिन्छ। आफ्नो निराशालाई कम गर्नुपर्छ, रिसलाई कन्ट्रोल गर्नुपर्छ र यसबारमा जन्मेका व्यक्तिहरू गम्भीर कर्मठ र न्यायप्रिय हुन्छन् भन्ने कुरा हामी अघि नै जोडिसकेका छौँ। तपाईँ शनिबार जन्मिनु भएको छ भने तपाईँ दीर्घायु हुनुहुन्छ, यश र स्थायी सफलता तपाईँ जीवनमा पक्कै पनि पाउनुहुन्छ, तर सबै चिज केही ढिला हुन्छ। कठिनतालाई धैर्यले सहन सक्ने क्षमता तपाईँले राख्नुपर्छ। यति गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो। तपाईँलाई विशेष गरेर मेसिन, फलाम, कन्स्ट्रक्सन उद्योग, कल कारखाना, त्यस्तै गरेर ठेक्का पट्टासँग सम्बन्धित काम वा व्यवसायहरू खास राम्रो मानिन्छ। पढाइका हिसाबले IT, engineering, technical, structure engineering वा मेकानिकल इन्जिनियरिङ यो फिल्डतर्फको अध्ययन बढी राम्रो मानिन्छ तपाईँका लागि। आफ्नो जीवनमा थप राम्रो होस्, थप सफलता मिलोस् भन्ने चाहनुहुन्छ भने ओम सम शनैश्चराय नमः यस मन्त्रलाई तपाईँले दैनिक 11 पटक जप गर्ने गर्नुहोस्। तपाईँले केही फलामको वा घोडाको टापुको औँठी तपाईँले चाहिँ विशेष गरेर मिडल फिङ्गरमा तपाईँले धारण गर्न सक्नुहुन्छ। यसले पनि तपाईँलाई राम्रो गर्छ। दैनिक बेसिसमा हनुमान चालिसा सुन्ने पढ्ने गर्नुहोस्, यसो गर्दा राम्रो हुन्छ। एउटा के भनाइ छ भने शनैश्चरः कृपया यस्य प्रसन्न स्यात् स धन्य। जसले शनिबारको दिनमा जन्मिएका हुन्छन् यिनीहरू प्रसन्न हुन्छन्, यी व्यक्तिहरू धन्य हुन्छन्, जीवनमा सफलता पाउँछन् भनेर रत्नमालामा उल्लेख गरिएको छ। धैर्यता राख्नुहोस्, घर छोडेर केही टाढा जाँदा राम्रो हुन्छ। सानै उमेरदेखि परिश्रमी बन्ने प्रयास गर्नुहोस्। यति गरेर अगाडि बढ्नुहुन्छ भने जीवन सफल छ, सार्थक छ। यिनै विषयका साथमा हामी फेरि अर्को विषयमा यहाँहरू समक्ष भेट हुने बाचाका साथमा म बिदाई लिन चाहन्छु। युवा ज्योतिषी अमृत पौडेल, अस्तु धन्यवाद। केही जिज्ञासाहरू छन् भने स्क्रिनमा देखाइएका नम्बरमा कन्ट्याक्ट गरेर अपोइन्टमेन्ट बुक गर्न सक्नुहुनेछ।